अनि आज चाहिँ यो पवित्र ठाउँमा पवित्र पाइलाहरू आइरहेका छन्।
नमस्कार।
उमा चामलिङ हाम्रो प्यारो बहिनी, एकदमै पपुलर भ्लगर, अनि अर्को एउटा नाम पनि छ रुन्ची।
प्यारो नाम।
बिचरा हिजो सिक्किमको पाहुनाहरू पनि आउनु भएको थियो श्रम संस्कृति पार्क घुम्नलाई। त्यति बेला ठ्याक्कै मैले उमालाई सम्झाएको थिएँ, तर त्यो नेगेटिभ हिसाबबाट सम्झिनँ। अब चाहिँ हाम्रो सम्बन्ध सिक्किम र नेपालको सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने सोचेँ र उहाँहरूलाई जाने बेला मैले त्यसरी नै भनेरै पनि पठाएँ होइन। अब फेरि पनि त्यस्तो खालको अप्ठ्यारोहरू नआओस् भनेर त्यस्ता इमोसनल कुराहरू नगरौँ अहिले होइन। अनि उमा चामलिङसँग चाहिँ हिजोदेखि मेरो कुरा पनि भइरहेको थियो। हामी दिदीबहिनीको कुरा हुन्छ, कहिलेकाहीँ कमेन्टमा रेला ठट्टा पनि गर्छौँ हामी। उनको मासुको पैसा पनि तिर्नु छ मैले।
खाएपछि तिर्नु परेन त नाना।
मासुको पैसा तिर्नु छ। अब मासु खाएको चाहिँ छिटो छिटो तिर्नु अरे
बही छ यहाँ बही।
भरे एकछिनमा म तिर्छु होइन। अनि उहाँहरू चाहिँ खास विशेष गरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण, जो चाहिँ मेयर हर्क साम्पाङको सपना र परिकल्पना, त्यो चाहिँ एकदमै ठुलो बिग बजेटमा हुँदैछ। सबैजनाले सहयोग नगरी भएको छैन होइन। अस्ति सुम्निमा पारुहाङ साँझ मार्फत पनि भक्त चामलिङ हुनुहुन्छ, उहाँ चाहिँ उहाँले सहयोग गर्नुभएको छ। अहिले पनि यो फ्रेममा र यो जोनमा होइन, जहाँ चाहिँ मौनता क्षेत्र भनेर चाहिँ हामीले जोन तोकिएको छ, त्यहाँ चाहिँ तपाईँ हुनुहुन्छ, तपाईँलाई पनि एकदम स्वागत छ। अनि आज चाहिँ मलाई यो चाहिँ भर्खरै थाहा भयो, यहाँ एसएनएसमा आइसकेपछि मात्रै मौनता क्षेत्रको लागि पनि सहयोग छ भन्ने कुरा चाहिँ थाहा पाएर छिटो छिटो मैले राम सरलाई कल गरेको हो होइन। हाम्रा कार्यक्रमहरू एकदमै छिटो छिटो नै हुने गरेका छन्, 10-15 मिनट 10-15 मिनट 5 मिनटमा पनि हुन्छ। उहाँहरूको पनि बिदा हुने बेला भइसक्यो, दिदीबहिनीहरू बिहानै आउनुहुन्छ होइन। अब भोलि सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग ल्याउनु भएको छ, त्यो कति छ भोलि भनौँ, सस्पेन्समा राख्ने कतिपय कुराहरू। र आज मौनता क्षेत्रको लागि दिदी बहिनीहरूको कामको सम्मान गर्दै सहयोग ल्याएको छु भन्नुहुन्थ्यो, कति ल्याउनु भएको चाहिँ उहाँले ब्याग खोलेर आफै भन्नुहुन्छ। यतातिर मैले अब
हजुर, सबैलाई नमस्ते।
ए यो यसो गरौँ न, त्यो चाहिँ बाँडेर चल गर्ने गरेको
होइन, पर्दैन होला।
दाजु लगाउनुपर्छ अलिक क्लियर सुनिन्छ नि त।
हजुर। हजुर नमस्ते, म चाहिँ युएसबाट, युएसको चाहिँ पेन्सिल्भेनिया स्टेटको हेरिसबर्ग सिटीबाट। र अहिले चाहिँ विशेष गरी अब त्यस्तो धेरै त छैन, तर पनि यता सुम्निमा पारुहाङलाई पश्चात यता मौन क्षेत्र पनि एउटा यो धार्मिक पर्यटनै जस्तो लाग्यो मलाई, मेरो सोचाइ सायद म गलत छैन भने। अनि अलिकति के गरौँ यता आउँदाखेरि भनेर चाहिँ विशेष गरी राम सरको पनि धेरै मेहनत अनि हजुर सबैको, उहाँको मात्रै होइन, हजुर सरी, हजुर सबैको मेहनत र उहाँको अगुवाईमा गर्ने जुन कामहरूको हामीले अब धेरै त्यस्तो खालको त हामीले तुलना गर्नै मिल्दैन, अतुलनीय छ हजुरहरूको सबैको श्रम। मेरो साथी हुनुहुन्छ बल चोखाङ, अथवा मेरो भान्जा पनि पर्नुहुन्छ, साथी पनि हो। उहाँले यो मेरो रहेछ सरी, उहाँले पनि पठाउनु भएको छ, त्यहाँ पनि अलिकति गरिदिनुहोस् है मामा अथवा साथी भनेर भन्नुहुँदाखेरि उहाँले हजुर धेरै त छैन, यो नाम हजुरले वाचन गरिदिनु भयो हुन्छ। रकम पनि त्यहाँ लेखेको छैन होला नाना, यो रकम कति छ हेर्नुपर्ने हुन्छ, उहाँले दिनुभएको, मेरो चाहिँ मलाई थाहा छैन।
रकम हेर्ने
हजुर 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 हजुर, यो हेर्नुहोस् न, उहाँबाट प्याक गरेर पठाइदिनु भएको नि त यो।
सबै यो मौनता क्षेत्रको लागि हो।
हजुर हजुर हजुर।
ओहो, ल, यस्तो गुड न्युज थियो भने त म अघि अलि अगाडि उठ्थेँ नि त।
हजुर।
सुतेकोमा आज क्या।
हजुर हजुर, यहाँ पनि हेर्नुपर्छ।
13,000।
हजुर।
5 रुपियाँ 13,000 रहेछ नि।
12 13 5, 13 5 13 5 रहेछ।
13 5 गर्दा
एउटा चाहिँ हजुर भक्त चामलिङ म नै हो सेम होइन, र अर्को चाहिँ बल चोखाङ परिवार अनि भक्त चामलिङ।
यो चाहिँ हाम्रो यो मौनता क्षेत्रको अध्यक्ष हुनुहुन्छ हिरा माया गुरुङ दिदी, उहाँ हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनुहोस् न त।
ए हजुर, यो चाहिँ हजुरलाई भक्त चामलिङ ईश्वरी गुरुङ तर्फबाट यो उता दिँदा पनि हुन्छ, बल चोखाङ परिवार उहाँको
अनि यता उमाले
धेरै धेरै धन्यवाद।
धेरै सकिनँ।
सहयोग भनेको सहयोगै हो, धेरैको कुरो नगर्नुहोस्, भावना ठुलो हो।
हजुर, अनि हजुर धन्यवाद, हजुरहरूले त्यसरी बुझिदिनु भयो अझै होइन। हाम्रो एउटा के भने पैसाभन्दा पनि एउटा भावनात्मक एउटा सोच पनि ठुलो जस्तो लाग्यो। अलिकति मेरो पनि अपरझट आयो कि धेरै साथीहरूलाई मैले कन्भिन्स गर्न सक्थेँ, तर मेरो आउने काम एउटा फ्यामिली कारणले गर्दा अचानक आएको, बहिनीलाई पनि थाहा थिएन म आउने कुरो। अनि आउनु पर्दाखेरि चाहिँ राम्रो प्रिपेयर हुन पाइएन, तर जति साथीहरूले थाहा पाउनु म आउने ल त्यहाँ सुम्निमा पारुहाङलाई चाहिँ अलिकति मेरो पनि भन्दा भन्दा पनि हामीसँग 10-12 जनाको लिस्टहरू कम कम रकममै भए पनि एकाथुकी सुकी सायद।
कि नदी भन्ने ढोका छ है। हजुर, धेरै धेरै हुन्छ र अब यहाँ यदि हजुर सबै मिडियाले खिचिराख्नु भएको छ होइन, के पर्सनल उहाँलाई पनि म के एप्रिसिएट गर्न चाहन्थेँ, त्यो कुरो यहाँ खुलाउन मिल्दा नमिल्दा?
त्यो चाहिँ भोलि बिहान हुँदैछ। मिल्छ।
मिल्छ नि है। उहाँको म ठुलो कामको चाहिँ फ्यान होइन। अब हामी सानो गरी दाजुभाइ परिहालिन्छ, सायद म दाजु होला जे भए पनि, तर म कामले गर्दा चाहिँ उहाँलाई दाजु भन्नु लाग्यो। उहाँलाई म अलिकति अहिले त्यति मैले एक्सचेन्ज गर्नु पाइनँ कि उहाँलाई चाहिँ एउटा यसो गर्नु पर्यो। हो है नानाले सकेसम्म धेरै त छैन नि फेरि हो। उहाँलाई चाहिँ यो क्यास पैसाले पुगेन होइन हजुरलाई म। र अनि एउटा मेरो उहाँलाई मोबाइल स्ट्यान्ड हजुरले अस्ति भर्खर भ्लग सुरु गर्नुभएको
ओहो my God.
यो चाहिँ उहाँलाई मेरो उहाँलाई चाहिँ एप्रिसिएट गरेको, यो केही पनि होइन, पैसा दिएको होइन उहाँलाई होइन। अनि यहाँनिर उहाँको लागि मैले मोबाइल स्ट्यान्ड छ, तर कता छ बहिनी?
ओहो।
यसमा होला, यसमा
ल हाम्रो राम दाई ज्यूलाई चाहिँ $100
हजुर, यो चाहिँ यो चाहिँ उहाँले यसो काम गर्नुहुन्छ नि त, अब पक्रिनु भ्याउनु न अनि यसो राखेर, तर मलाई थाहा छैन, म चलाउँदिनँ यस्तो कुरो, म त यस्तो चलाउनै आउँदैन।
र स्ट्यान्ड। ओ my God.
यदि काम लाग्छ भने हजुर, काम लाग्छ नि हजुरलाई।
दाजु राम्रो छ, मलाई थाहा छ नि।
रामदाई, त्यो रामदाई यता देखाऊ। रामदाई, त्यो अर्को चाहिँ मलाई है।
अब धेरै के नभए उहाँलाई सम्झने, तर यो हजुर यो सबै हजुरलाई सम्मान गरेर है उहाँलाई, अब हजुरहरूलाई प्रत्येक व्यक्तिलाई
भोलिदेखि त उड्छ नै।
कामको सम्मान हो नि त होइन।
सकेन हजुर, तर हजुर चेलीबेटीहरूलाई चाहिँ म आत्मैबाट नमन गर्न चाहन्छु, किनभने हजुरहरूको परिश्रम त्यो एसडिबी रोज गार्डन हुँदै यहाँसम्म यो चाहिँ मौन क्षेत्र होइन त हजुर, यसमा जुट्नु भएको छ, यो पनि सफल हजुरहरूको 100% नै भइ नै हाल्छ, हामीलाई त्यसमा केही शङ्कै छैन। अब त्यसै गरी पछि सुम्निमा पारवाङको श्रमहरू सुरुवात भयो भने त्यो बेला पनि कोसिस चाहिँ रहनेछ, तर नभए पनि हामी श्रम आएर आफ्नो फिजिकली नभए पनि केही रकमहरूबाट अवश्य गर्दै नै जानेछौँ होइन। यो त सुरुवात हो।
त्यो पनि एउटा ठुलो नै हो नि सर, अब त्यो पनि सम्झिन
हजुर हजुर हजुर
अब हजुरको त्यति नै
आइदिनु
Thank you.
हजुर, म त यति नै लु
हो अझै होइन?
होइन, तपाईँहरूलाई यसो thank you दिनु पऱ्यो नि।
हजुर
अब यसो अब उमाले
अब यो यता
अलिकति उमाले अलिकति
पनि अलिकति भन्नु पर्यो।
म त के भन्नु
तिमी अगाडि हौ, कहाँ
भन्नु न, भन्दै कहाँ
थोरै।
भन्ने हुन्छ
होइन, म त के भन्नु
भागेको बहिनी, ल अगाडि गएर
अघि
हौ भन।
अब चेलीले नभनेर
बाटैभरि यति पपुलर कि बाटैभरि छेकेर यहाँ मैले स्पटिङ गर्दै ल्याएको। लु केही दुई चार शब्द
होइन, अब यहाँसम्म आउने एउटा माध्यम
हो नि
किन आयो, कसरी भक्त चामलिङले चाहिँ किन तिमीलाई नै यहाँ जाउँ भन्नुभयो,
बनिदिएकोमा।
हजुर
अनि त्यस पछाडि मिना सिंहक नै किन चाहियो
राम्रो।
ल भन
Thank you so much सम्पूर्णमा सेवा हवा नमस्ते एक मुष्टमा। अनि म चाहिँ अचानक पनि यति अचानक आएँ कि होइन, अब त्यो मलाई नै थाहा थिएन। अब हिजो राति उहाँले चाहिँ 9:30 बजीतिर ल बहिनी जानुपर्छ आउनुपर्छ भन्ने कुरा गर्नुभयो। उहाँ चाहिँ झापामा हुनुहुन्थ्यो, म चाहिँ काठमाडौँमा थिएँ। अनि 9:30 बजी टिकट काटेर हिजो बेलुका आज बिहान 7:30 बजी चाहिँ म उताबाट आएको होइन। अनि अब किन पनि यति चाँडो यति भनौँ न छिटो भन्ने बित्तिकै यहाँनिरसम्म आइपुग्यो भन्दाखेरि अब यहाँको मेहनत होइन, तपाईँहरूको माया अब साथ सपोर्टको कारणले गर्दाखेरि पनि मलाई चाहिँ लु अहिले हिँडिहालौँ भन्यो भने पनि अब काम छ भने पनि त्यसलाई साथ साइडमा राखेर हिँडिहालौँ जस्तो लागिहाल्छ कि के भएको मनदेखि नै भनौँ न। अनि उहाँ दाजुलाई चाहिँ अब मैले फेसबुक मार्फत नै अहिले अब इन्टरनेटको जमाना छ होइन, उहाँलाई भेट्ने मौका पाएँ। अनि यति भनौँ न यति धेरै हेल्पफुल हुनुहुँदो रहेछ। अब मैले चाहिँ उहाँसँग त्यही सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि होइन थोरै कुरा गरेको थिएँ। ठ्याक्कै उहाँले पनि अब बुझिहाल्नु भएछ कि अनि उहाँले हेल्प गर्नुभएको चाहिँ एकदमै धेरै धन्यवाद। अब यो कुरा धन्यवाद दिएर उहाँलाई दिएर पनि यो अब के भन्नु पुग्दैन होइन। र उहाँको सपोर्ट साथ सपोर्ट यहाँनिर उहाँलाई पनि यतातिर हुनुहुन्छ नि त सबैजना, हामी सबै धराने हामी सबैले thank you भनेर पनि पुग्दैन कि यो अपुग छ कि यो चाहिँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अनि ठ्याक्कै दाजुलाई मैले भेटेँ अनि उहाँहरूले हेल्प पठाउनु भएको थियो। अनि म आएको थिएँ धरान, त्यति बेला पनि आउन मौका पाएँ। दोस्रोचोटि पनि फेरि दाजुले लु जाऊँ न बुनु भन्नुभयो होइन, आउन भन्नुभयो।
भन्नु पऱ्यो नि, अब बाटै देखेको थिएन मैले।
अनि फेरि आउने मौका पाएँ। अब यहाँ आइसकिसके पछाडि अब नानालाई नै चाहिँ किन त होइन, यति मजाको हुनुहुन्छ।
प्रश्न
अब तपाईँ बिना त यहाँ त के भन्नु होइन, मेरो पाइलै चल्दैन भन्नु सक्दिनँ होइन। तर एकदमै राम्रो सपोर्टिभ होइन, हेल्पफुल, यति राम्रो नानालाई मैले यहाँसम्म नल्याएँ भने त फेरि म कसरी यहाँ अधुरो हुन्छु, यहाँसम्म आइ नै पुग्दिनँ जस्तो लाग्छ।
अधुरो हुन्छ, अधुरो हुन्छ। अब पूर्ण भइसक्यो।
र यहाँनिर चाहिँ अब धरानमा के अरे म चाहिँ प्रायः आइरहन्छु। अनि धेरै मान्छेले चाहिँ के साह्रो गएको हौ भन्नुहुन्छ क्या। मैले त हो भन्छ न, कति धेरै मान्छेले अब कमेन्टमा पनि भनिरहेको हुन्छ कति चाहिँ धरान गएको भनेर होइन। अब म त अविवाहित के थाहा होइन भनेर अलिकति सबैजना हँसाइदिएको है।
कोठा खुला रहेछ भन्ने बुझ्यो।
अब यहाँनिर यति राम्रो काम हुँदैछ भने किन चाहिँ नआउनु त हो भनेर के। अनि यति धेरै माया साथ सपोर्टको कारणले गर्दाखेरि पनि र अब भोलि पनि छ हाम्रो।
भोलि बिहान चाहिँ यही मिडिया मार्फत अहिले नै होइन, भोलि पनि हामी सबै एकअर्कामा सहकार्य नै गरिरहेछौँ। सञ्चारकर्मी अनि हामी सहकर्मी र सहयोगी दाताहरूको चाहिँ एकदम कम्बिनेसन पनि मिलिरहेछ। अनि म अरू बेला चाहिँ टेक्स्ट लेख्थेँ, आज चाहिँ यहाँ हजुरहरूलाई टेक्स्ट यहीँ भनेँ मैले होइन, नलेख्दा नि बुझिहाल्नुहुन्छ। भोलि बिहान ग्रिन टीमा हाम्रो चाहिँ नगर प्रमुखको अगाडि चाहिँ उहाँ भक्त चामलिङजी र हाम्रो रुन्ची बहिनीको तर्फबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग छ, त्यो सस्पेन्समा छ। भोलि हजुरहरूलाई आइदिएर चाहिँ उहाँहरूको कामलाई होइन सम्मान सत्कार गरिदिनु हुन हार्दिक अनुरोध।
अनि अर्को कुरा भन्छु ल अन्तिममा, अब मैले नै आफैले पैसा कमाएर त अब हुन्छ नि सहयोग चाहिँ गर्नु मैले सकेको छुइनँ कि, अनि कम्ती धेरै उयो लाग्दैन होइन, अब किनभने म आफैले कमाएको छुइनँ नि त। त्यही पनि अब म चाहिँ मान्छेहरूलाई भनिहिँड्छु नि सहयोग गर्नु पर्यो, हजुर, सहयोग गर्नु पर्यो, सहयोग गर्नु पर्यो भनिहिँड्छु। तर हाम्रो दाजुले चाहिँ सहयोग गर्नु मात्रै होइन, मलाई नै लिएर डुलाइहिँड्नु भएको छ। खुसी छु। अनि धन्यवाद सबैजनालाई। ए लु, म त त्यति नै भन्छु।
अब आदरणीय दिदी, अध्यक्ष दिदीले अलिकति भन्नुहुन्छ, त्यस पछाडि राम सरले भन्नुहुन्छ होला।
भने यो वाचन गर्नु
अरू वाचन गर्नेछ।
हुन्छ।
अर्को पनि छ।
ए, हुन्छ।
म लास्टमा दिदीले दिँदा चाहिँ हुन्छ है।
ए, ल।
फर्स्ट अफ अल त हाम्रो भक्त चामलिङ सरलाई म हार्दिक स्वागत गर्दछु यो मौनता क्षेत्रमा। र उमा बहिनी पनि हाम्रो पाहुनै हुन् अहिलेको लागि होइन। र हामीले चाहिँ कस्तो लाग्छ भने यसरी तपाईँहरू आइदिँदा चाहिँ जुन हामीमाथि लागेको आरोपहरू छ नि, हर्क साम्पाङले चाहिँ सामाजिक विचलन ल्याए होइन, सामाजिक एउटा समाजमा धेरै भड्काउ ल्याए होइन, दूरी बढाए भन्ने जुन आरोपहरू छ नि, अमेरिकाबाट तपाईँ पेन्सिल्भेनिया
ह्यारिसबर्ग,
उहाँबाट होइन यत्रो सहयोग लिएर यहाँ आउनुपर्ने कारण के थियो त? यदि हामीले साँच्चै नै सामाजिक सद्भाव भड्काएकै हो भने होइन, र त्यो आरोपहरू मिथ्याउन् भन्ने यसले पनि प्रमाणित गर्छ। र अर्को कुरो भनेको सुम्निमा पारुहाङको लागि भनेर जुन यत्रो संसारभरिबाट आइराख्नु भएको छ, साँच्चै नै त्यो एउटा सभ्यता थियो होइन। त्यो सभ्यतालाई हामीले अहिलेको समय अनुकूल एउटा पर्यटनसँग जोडेर त्यसलाई चाहिँ नगरको एउटा स्रोत बनाउन हाम्रो प्रमुख उद्देश्य हो। त्यसलाई कसैले आस्था राख्नुहुन्छ, आस्था लिनुहुन्छ, मान्नुहुन्छ, त्यो फरक विषय पनि हुन् फेरि होइन। त्यो भएको हुनाले हामीले सबैले जोड्नको लागि हामीले यो अभियान चलाएको छौँ। यो अभियानमा उमा बहिनी अघि भनिहाल्नुभयो होइन, मैले कमाएको छुइनँ तर भन्नु चाहिँ होइन, हरेकको एउटा रोल हुन्छ होइन, हरेकको रोल हुन्छ होइन। त्यो भएको हुनाले आफूले सक्ने सहयोग गर्ने हो होइन। कसैले आर्थिक गरिन्छ, कसैले नैतिक सकिन्छ, कसैले यी श्रमदानबाट गर्न सकिन्छ होइन। यो पनि एउटा श्रमदान हो क्या, कसैलाई कसैसँग यसरी जोड दिनु भनेको नि त्यो एउटा श्रमदान हो। किनभने कति विदेशमा चाहिँ यहाँ सम्पर्क हुन नसकेर होइन, चाहना धेरै हुन्छ तर सम्पर्क नभएको कारणले गर्दाखेरि निकै गाह्रो भइरहेकोले यसरी सम्पर्क व्यक्ति बनिदिएकोमा उमा चाहिँ मैले पनि धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ हामीले अब यहाँ पहिला वाचन गरिहालौँ है त यो अगाडिको पनि, अनि पछि फेरि अलिकति म जोड्छु। यसरी संसारभरिबाट हामीलाई सहयोगहरू, आर्थिक सहयोगहरू आइरहेछ। यसैको कारणले गर्दा अझै हामीलाई काम गर्न ऊर्जा मिल्छ, दिदीबहिनीहरूलाई पनि ऊर्जा मिलिरहेछ। त्यो भएर हरेक दिन यहाँ सङ्ख्या बढिरहेछ होइन। त्यो भनेको चाहिँ के भएको भने तपाईँहरूले दिएको ऊर्जाको कारणले गर्दा क्या। किनकि तपाईँहरूले चाहिँ हाम्रो दिदीबहिनीहरूले काम गर्नु हुन त यो चाहिँ राज्यबाट चाहिँ यो रिवार्ड चाहिँ अवार्ड चाहिँ राज्यबाट गर्नु, रिकग्नाइज चाहिँ राज्यले गर्नुपर्ने हो होइन। त्यो भएको छैन खै, तर धेरै संसारभरिका नेपाली भाषी होइन, नेपाली जनताहरूले यसरी उहाँहरूलाई चाहिँ यसरी अवार्ड दिइराख्नु भएको छ। त्यसै कारणले उहाँमा ऊर्जा थपिरहेछ। र यसरी नै हामीलाई मौनता क्षेत्रको लागि सङ्गीता राई काठमाडौँ बौद्धबाट उहाँ स्वयं यही ठाउँमा आएर यहाँ कोही चिनजान छैन रहेछ। मैले अघि एसडिपी रोजगारीमा देखेँ, अनि त्यति बोल्नु भएको मास्क लाउनु भएको थियो, म चाहिँ कोरियन होला भनेर। अनि यहाँ आउनुभयो भएपछि मैले अब आइसकेपछि मैले एउटा सोध्ने कर्तव्य हो नि त, त्यत्तिकै बसिरहनु भएको थियो। अनि अब कसलाई भन्ने के हो केही थाहा छैन उहाँलाई। यहाँ आउनुभयो अनि तपाईँ नेपाली बोल्ने अलिक नेपाली अलिअलि अप्ठ्यारो अप्ठ्यारो बोल्नु पनि म त विदेशी नै हो कि जस्तो लाग्यो होइन। अनि उहाँ आउनुभएको रहेछ सङ्गीता राई होइन।
होइन, उहाँले चाहिँ आमाको नाम,
ए आमाको नाम हो सङ्गीता चाहिँ, उहाँको आमाको राई हुनुहुँदो रहेछ। उहाँ यहीँ खुद आएर अहिले भर्खर 15,000 सहयोग गरेर जानुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिलन राई, उहाँ पनि युएसमै बस्नुहुन्छ। युएसको कुन ठाउँमा त्यो चाहिँ थाहा भएन। अस्ति पनि आएर यहाँ दिदीबहिनीलाई खाजा खाना दिनुभयो। फेरि अनि यो स्लोपमा चाहिँ बग्छ भनेर उहाँले नै त्यो भेटिभर ग्रास लाउनुहोस् न भन्नुभएको थियो। अनि उहाँ गएर युएस गएर त्यो कहाँ पाउँछ सबै डिटेलहरू लिएर उहाँले 200 पिसको लागि भनेर फेरि सहयोग गर्नुभएको छ 6,340। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी नम्बर वाइज चाहिँ अहिले हाम्रो जम्मा 65 हुनुहुन्थ्यो सङ्गीता, 66 मिलन राई र 67मा मन्जु राई प्लस हरिधन राई, काठमाडौँ, हाल युके, काठमाडौँ 31 बस्नुहुँदछ, भीमसेन गोला। उहाँबाट 18,000 सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले हिजो अस्ति मात्रै पनि सुम्निमा पारोहरूको लागि 1,88,000 दिनुभएको थियो होइन, हामीले नै लगेर त्यहाँ बुझाएको थियौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ त्यसको लागि। यसरी शशिकला राई निङलेकु, उहाँ पनि यो अस्तिको दिनै होला एसडिबी रोज गार्डनमा भेट भएको थियो। उहाँले पनि धरान 11 सहयोग रकम रु 10,005 सहयोग गर्नुभएको छ। र अब उहाँहरूको त हामीले वाचन गरिहाल्यौँ, 13,005 र 13,005 गरेर 26,010 रुपियाँ।
हजुर, यो चाहिँ साथी बल
ए उहाँको बलबहादुर चोखाङ राई हुनुहुँदछ र श्रीमती लक्ष्मीमाया गुरुङ परिवारबाट रु 13,005 अघि दिइसक्यौँ होइन। हजुर, उहाँको ठेगाना चाहिँ पेन्सिल्भेनिया स्क्रान्टन रहेछ होइन?
स्क्रान्टन,
स्क्रान्टन रहेछ, युएसए है उहाँबाट चाहिँ। र उहाँ सम्पूर्ण धन्यवाद छ। र यसै गरी म शुद्ध फेरि चाहिँ
अनुहार अर्कै छ।
एउटा यो होइन, यो अब उहाँहरूले अब एउटा श्रद्धाको साथ होइन मलाई दिनुभयो। हुन त मैले त्यस्तो ठुलो योगदान गरेको चाहिँ मलाई लाग्दैन होइन। म चाहिँ फेरि यस्तो गर्नुमा पहिल्यैदेखि रुचाउने मान्छे, उहिलेदेखि नै थुप्रै काम गरेको छौँ हामीले, सबै पकेटबाटै हामीले गरेका छौँ धेरै पर्यटनको कामहरूमा पनि। तर हिजो गर्दा चाहिँ राज्यबाट, स्थानीय सरकारबाट हामीलाई चाहिँ त्यसरी इन्करेज गर्ने कामहरू भयो, बुस्टिङ गर्ने काम भएन क्या पटक्कै। अनि आफ्नै तरिकाले गरियो, सक्दो गरियो। अब एक ट्याङ्क लगाएर फुल ट्याङ्क गरेर हिँड्दाखेरि अब जति चल्यो चल्यो क्या, त्यहाँदेखि फेरि रिफिल गर्ने भएन हाम्रो। त्यहाँबाट हामी चाहिँ निस्केको थियौँ। मेयर हर्क साम्पाङको उदय पश्चात हामीलाई चाहिँ उहाँले पनि हामीलाई त्यस्तो सपोर्ट त गर्नुभएको होइन, अब फाइनेन्सियली त होइन, हामीलाई बजेट दिने त्यो गर्ने। तर उहाँले चाहिँ के छ भने गर्नुहोस्, गर्नुपर्छ र गरिराख्नु भएको छ क्या आफै, लिड बाई एक्जाम्पल भन्ने हिसाबले उहाँ गरिराख्नु भएको छ। उहाँ कुदे लिडरै कुदेपछि बेल्चा हानेपछि त हामी त झन् हान्नै पऱ्यो होइन। तर हामी चाहिँ पहिल्यैदेखि यसो गरेको हुनाले धरानलाई पर्यटकीय सहर बनाउनुपर्छ भनेर हामी आफ्नै तरिकाले धेरै गरेको। म चाहिँ विशेष गरी पर्यटनसँग नै रिलेटेड छु होइन। धरानमा सुरुमा कमर्सियल प्याराग्लाइडिङ गर्ने हामी नै हो होइन। त्यो नम्बरमा आउँछ क्या, थोरै छौँ, त्यसको सदस्यमा म पनि एउटा हो। अनि त्यसो गर्दा गर्दा पनि त्यो विविध कारणले हामीले गर्न सकेन, त्यसलाई कन्टिन्यू दिन सकेन। त्यसपछि हर्क साम्पाङ उदय भइसके पछाडि थुप्रै कामहरू यसरी अफरहरू आउँछ होइन, अवसर पाइन्छ भनौँ न, अनि गर्न मन लाग्छ भनौँ न। अनि कसो भने अब दिदीबहिनीहरूले यसरी चुल्हा चौको सकेर आएर गरिराख्दाखेरि मैले चाहिँ उहाँलाई सहयोग नगर्ने कुरै भएन क्या झन्, किनकि म गर्छु, गर्नुपर्छ भन्ने मान्छे म होइन। अनि यहाँको लिडर त्यस्तै गर्नुपर्छ भन्ने होइन। हरेक दिन निर्वाचित भएर आएकोदेखिको अहिलेसम्म एक दिन पनि सायद रेस्ट छैन होला। मलाई जहाँसम्म लाग्छ एकपटक पहाड जानुभएको थियो, त्यही होला सायद रेस्ट भनेको जस्तो लाग्छ कि, नत्र भने पब्लिक होलिडेमा पनि उहाँ हरेक दिन देशको लागि होइन, धरानको लागि गरिराख्नु भएको छ।
त्यो भएर नि हामीलाई पनि गरौँ गरौँ लाग्छ। हाम्रो दिदीबहिनी त्यही भएर पनि एउटा इन्सपाइरेसन चाहिँ त्यही नै हो, गर्नुपर्छ, हाम्रो ठाउँ हो, यो साझा घर हो भनेर। अनि अझ तपाईँहरू फेरि विदेशबाट यसरी होइन जोइन हुनुहुन्छ, यसरी एक अर्कामा हामी सबै परिपूरक छौँ होइन। यो मेयर हर्क साम्पाङले मात्रै गर्दा भएको होइन, अनि हाम्रो दिदीबहिनीहरूले मात्रै गर्दा पनि भएको होइन, हामी सबै छौँ क्या एकअर्कामा, सबैको रोल छ होइन। अघि मैले भनिहालेँ सबैको आफ्नो आफ्नो रोल छ, यति मजाले त्यो रोल चाहिँ सबैले प्ले गरेको छ क्या, त्यो भएको कारणले सक्सेस अनि यो रिजल्टहरू देखिएको हो होइन। त्यसको लागि अब यसरी म शुद्ध होइन सम्मानित हुन पाएँ होइन।
इन्करेजमेन्ट
thank you, हजुरलाई धेरै धेरै धन्यवाद छ। र अब सायद फर्कि नै हाल्नुहुन्छ होला होइन, धेरै समय त
आज हामी बस्छौँ, भोलि बिहान पनि सुम्निमा पारोहण गरेर दिउँसोतिर कुन बेलातिर हजुर उहाँ?
अब अहिले एकछिनमा यो सकेपछि अफ स्क्रिनमा कुरा गरौँ।
ल हुन्छ। अनि ल भोलि पनि फेरि भेट्ने बाचा गर्दै सम्पूर्ण दाताज्यूहरूलाई होइन हार्दिक नमन भन्दै हाम्रो अध्यक्षज्यूबाट केही
एक शब्द मात्रै भए पनि
राखिदिनु होला। Thank you.
ल सबैलाई माइक्रोफोन सबैलाई अब एकमुष्टले तथा स्थानमै मिडिया सरहरूलाई यहाँ मिना सिंहज्यू हर्क साम्पाङको पछि अभियान चलाउनुहुन्छ उहाँले पनि, र हर्क साम्पाङज्यूले गर्दाखेरि हामी उहाँले गर्नुभएको हाम्रो नगरपिताले गर्नुभएको अभियानमा हामी पनि सम्पूर्ण साथीभाइ मिडिया अब सम्पूर्णलाई चिन्नु पायो, मौका पाएँ र हामी पनि अब हामीलाई पनि उहाँले चिन्नुभयो अहिले होइन। त्यो सबै हाम्रो नगरपिताकैबाट नै हाम्रो त्यो अभियान हुँदैछ र तपाईँहरू सबैलाई पदाधिकारीहरूलाई सबै तथा स्थानमै मेरो नमस्कार, सेवा ढोक र सबैलाई होइन। र अब तपाईँहरूले हामीले गरेको काम यहाँ जे जस्तै भए पनि खतराखुतु के के गरिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले, र त्यो देखेर तपाईँहरूले नि यहाँ यी श्रमदान गर्नुभएको यो पनि तपाईँहरूको यो ठुलो श्रमदान यही आउँछ र हामीलाई एकदम जोस जाँगर चल्छ। किनभने पैसा उठाउनु पाउँदैन, हामीले पैसा त पाउँदैन, यता हुँदै हामी त घरमा यसो खतरा उत्रो गाडी भाडा खतरा 5-10 रुपियाँ गाडी भाडा तिरेर आउँछ, त्यति हो। र यस्तो पैसा दिँदाखेरि हामी एकदम खुसी। अब झन् यहाँनिर टाइल लाउने छ कि यो टाइलमा कसले चाहिँ म दिन्छु भन्छ 5 हात उठेर त्यहाँबाट त्यो चौघेराबाट 5 पल्ट म यहाँ र नाच्छु म गिरामा। तर यो साँच्ची नै म यहाँनिर अब टाइललाई अलिकति पैसा चाहिएको छ र अब दाताहरूको हुनुहुन्छ, म खुसी छ।
यता पनि यताको कानले सुनिराख्नु
यहाँ टाइल लाउनु छ अलिकति, अनि त्यो चाहिँ अलिकति स्पोन्सर गर्ने अब कोही दाता निस्क्यो भने यहाँबाट म 5 पल्ट फला हानेर तपाईँलाई धेरै धेरै धन्यवाद। कहाँ कहाँबाट अनि धरानमा मनमुटुमा राखेर तपाईँहरूले यस्तो दान गर्नुहुन्छ, मलाई हामीलाई एकदम खुसी ऊर्जा मिल्छ हामी काम गर्नुको लागि। जे जस्तै हातमा ठेला उठोस् पानी बदा आमामा यो पैसाको झल्का लक्ष्मीको झल्का दुःख सुख गरेर होइन कमाएर हामीलाई दिनुहुन्छ होइन। यो पनि अब सुख त छैन, देश विदेशमा जानुहुन्छ हाम्रो छोरा नाति होइन। धरानलाई सम्झेर तपाईँहरूले यसो गर्नुभएको, सुनिमा पारुहाङलाई सम्झेर त्यसो गर्नुभएको र सुनिमा पारुहाङले तपाईँहरूलाई जोस जाँगर र तपाईँहरूको जति पनि दशाहरू के के अब काल कसलाई सबै हरण गरिदिनु, त्यही मेरो चाहिँ आशीर्वाद लाग्यो, त्यही हो। र मिना सिंहज्यूलाई यस्तै खोजेर ल्याइदिनुहोस्।
होइन, म यो सहयोग छ भनेको भए चाहिँ म अघि उठेँ, आज
हाम्रो नातिनी कहाँबाट आउनुभएको होइन, म सिक्किमबाट त्यस्तो अलिकति देख्दा मलाई आँसु आयो। यहाँनिर ऊ आउँदाखेरि मैले कोही कुरा पनि गरेँ होइन, त्यो उसलाई त्यसो गरेको हाम्रो छोरी चेलीलाई अलिकति नमिठो त लाग्छ नि, तर नमिठो लाग्यो त्यो अब त्यस्तो कुरा गर्नु भएन त्यहाँ अलिकति।
होइन, फेरि त्यो सिक्किमबाट आउनुभएको पाहुनाहरू
अब त्यसले गरिन होला, कसैले गर्यो होला, तर पनि मन त दुख्छ नि हाम्रो छोरी चेलीलाई त्यसो गरेको। अनि मलाई अब भयो जे भयो होइन, तपाईँले पैसा ल्याएर दिनुभयो त खुसी खुसी भइरहेको छ। धन्यवाद सबैलाई, धन्यवाद धन्यवाद धन्यवाद। मिना सिंहज्यूलाई नि होइन धन्यवाद।
मजाले मजाले उहाँको
जाने नजाने पनि होइन, अब यति भने अब जे गल्ती भएकोमा होइन,
तर यो आफ्नो लागिमा यसरी खुसी हुनुभएको होइन नि त।
मैले धरानको लागि यो यसो गरेको, मैले धरानको लागि मेरो घरको लागि होइन, तपाईँको पैसा एउटा 5 रुपियाँसम्म खेरो जाने दिने छैन हामी होइन। हामीले घरबाटै खाजा फाँकुर हामी यी दिदी बहिनी सबैले स्पोन्सर गरेर हामी त्यहीँबाटै खान्छौँ। यो खाजा खानु दिएकोसम्म पैसा हामी खाजा खाँदैनौँ, हामी लाउँछु म।
होइन, तर अब आज के स्वयं उहाँ आउनुभएको छ कि बजारभरि अहिले के हल्ला छ भने नि, अब हर्क
होइन
हजुर
साम्पाङले चाहिँ देश विदेशमा कमाउने नेपालीहरूलाई चाहिँ पैसा अब उनीहरूले पनि कति दुःख गरेर कमाएको छ, पैसा मागेको छ, मागेको छ भन्ने भइरहेको छ के।
हजुर,
तर आज उहाँ यसरी आएर यहाँ दिँदा त हर्क साम्पाङले त मागेको होइन नि त, होइन?
होइन नि,
उहाँहरूले आफ्नो स्वत अब
होइन होइन,
अन्त उहाँले
हो त, स्वेच्छाले ल्याउनु भएको नि त। अनि यो चाहिँ आज मिडिया मार्फत चाहिँ एकदम फैलियोस् के,
स्वस्फूर्त हाम्रो स्वइच्छाले उहाँलाई हामी चिन्दैनौँ पनि, भेट पनि भएको छैन।
उहाँले
हो त,
हजुर सबैलाई मिडिया मार्फत नै मैले चिनेको, तर हजुरको सबैको भिडियो पनि उहाँ हाम्रो जति पनि मिडिया कर्मीहरू हुनुहुन्छ, चेलीबेटी पनि हुनुहुन्छ, हाम्रो सरहरू हुनुहुन्छ,
हजुर हजुर उहाँहरूलाई नमस्ते, उहाँहरूलाई पनि
हो त,
सबै हजुरहरूको भिडियो हेरेरै चिनेको।
धेरै धेरै धन्यवाद।
हजुरहरूलाई मैले सबैलाई चिनिरहेको जस्तो अहिले नै मात्रै फर्स्ट टाइम भेटेको होइन, कैयौँ पहिलादेखि भेटेको, सालौँदेखि भेटेको जस्तो फिल भएको छ।
हजुर अन्त हजुर हजुर हजुर
अनि हजुर सबैलाई यसरी भेट्नु पाउँदा म आफै पनि आफूलाई भाग्यमानी आज ठानेको छु।
हजुर
हजुर, welcome. अनि हजुर हजुर हजुर, तर एउटा कुरो मेयर साहबलाई जो जसले त्यसरी भन्नुहुन्छ त्यो त अब उहाँ आफूले आफूलाई ऐनामा गएर हेर्नुपर्ने
होइन, हामी एकदम खुसी छौँ है। बजारको हल्ला चाहिँ अब सेलायो।
हजुर हजुर हजुर
हुन्छ के बोल्दैछु भन्ने कुरो होइन। देश विदेश आज भनौँ न युकेले रिवार्ड गरिसक्यो वर्ल्डमा उहाँको चर्चा परिचर्चा छ भने दुई चारजनाले भन्दै गर्छ, तर त्यतिको त चाहिन्छ पनि होला हौ।
हजुर
त्यतिको हजुर नभने तिखिँदैन होइन, आफूलाई जोस राखेर।
त्यतिको नभनेर तिखिँदैन नि। त्यसले यति भनेर चाहिँ म यति गर्छु भन्ने एउटा जोस निस्किन्छ झन् मान्छेले त्यसो गर्यो भने।
हजुर हो नि, हजुर अवश्य पनि, हजुर
होइन यस्तो रहेछ,
तिखारेको त्यो त।
हजुर हजुर
के अरे उहाँ भक्त सरको कुरा काटिहालेँ।
हजुर ठिक,
यता जति अब्जेक्सन आउँछ नि मेयरलाई, दाताहरू त्यति जुर्मुराउनुहुन्छ।
हजुर हजुर हो,
म मेरो पछाडि यति धेरै क्युमा हुनुहुन्छ अहिले होइन।
हजुर हजुर
आउँदाखेरि अहिले बाटोमा पनि कहिले म आवाज सुनिरहेको छैन, फर्केपछि म तपाईँलाई फलो गर्छु भनिरहेको छु।
हजुर हजुर
ब्रुनाईमा हुनुहुने अशोक दुमीलाई मैले सम्झेँ, हिजो उहाँसँग मैले लगभग 1 घन्टा कुरा गर्नुभयो। अनि मैले उहाँलाई चिनेको पनि थिइनँ, उहाँले फलो गर्दै गर्दै मिना सिंहको मार्फत चाहिँ सुम्निमा पारवाङको लागि यति धेरै सहयोग पठाउनु हुँदैछ होइन, रेडी गर्दै हुनुहुन्छ, यही जुनभित्रमा गर्नुपर्छ।
हजुर, उहाँहरूलाई पनि
तपाईँहरूको कमिटमेन्ट पुरा गर्नुहोला, हामी त सधैँ तयार छौँ। र अरू पनि हुनुहुन्छ, अब जोडिँदै जानुहुन्छ, कन्टिन्यू रूपमा हुनुहुन्छ। तर हामी काम गर्ने मान्छेले अलिकति सहज बनिदिनु पर्यो र हजुरहरूले चाहिँ अझै भाइटल रोल खेल्नुपर्छ। मिडियाकर्मीहरूलाई चाहिँ अनुरोध।
हजुर।
हजुर, सम्पूर्ण मिडिया साहबहरूलाई नमस्कार।
ल हजुर
हाम्रो कुना कुनामा खबर पुर्याइदिनु हुने र यो पैसा पनि हजुरहरूले गर्दा कुना कुना पुगेर यहाँ सुन्नु भएर देख्नु भएर ल्याइदिनुहुन्छ।
नमस्कार।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले श्रमदान तपाईँहरूकैपट्टिबाट गर्नुभएको छ, हामीलाई खुसी छ लाग्छ।
एकदम
यो लक्ष्मीले गर्दा साह्रै गर्मी भइसक्यो
उहाँहरूको ठुलो भूमिका छ नि, उहाँहरू नभए त हामी यसरी जुट्नै सक्दैनौँ।
यहाँ।
तपाईँहरूलाई मेरो पर्सनल तर्फबाट पनि अघि अफिस स्क्रिन पनि मैले भनेको थिएँ, हजुरलाई पनि एकदम नमन छ।
कोष अध्यक्षलाई म यहाँ दिँदैछु।
हजुर।
धन्यवाद, धन्यवाद हजुरहरूलाई पनि।